बाबा, किन हाम्रो घरमा मात्र यस्तो दुःख आइलागिरहेको छ? मम्मी पनि विदेश गएदेखि अहिलेसम्म एक कल फोन पनि गर्नु भएको छैन। कमसेकम हजुरलाई नगरे त मलाई त गर्नुपर्छ नि।
पर्ने त हो नि केटा, के गर्नु। घरबाट निस्किएको 2-3 महिना हुन लागिसक्यो। त्यहाँमाथि तेरो मम्मीले फोन नम्बर दिनु नि पर्यो नि। कमसेकम नम्बर मात्र दिएको भए यहाँबाट फोन गर्न त पाइन्थ्यो, के गर्दैछ भन्ने केही पत्ता त लाउन सकिन्थ्यो नि। तैपनि केही पनि छैन, न फोन नम्बर दिएको छ न कसैलाई सम्पर्क गरेको छ। हुन त पहिला पनि त्यो मान्छे त्यस्तै नै हो। खै मलाई त लाग्छ त्यो मान्छे विदेश गएर पैसा कमाएपछि घर फर्केर आउला जस्तो लाग्दैन बाबु।
बाबा, मैले त्यति साह्रो पीडा त लिएको छैन। आखिर म तपाईँकै छोरा त हो नि। तर मलाई मम्मीको याद आइरहेको छ। एकचोटि बरु फोन ट्राई गरौँ न।
के गर्छस् त केटा, दुःख र कष्ट भने त हाम्रो आफआफ्नो भाग्य हो। भाग्यमा जे लेख्या छ त्यही हुन्छ। तैपनि तँ यस्तो सानतिनो कुरामा चिन्ता नगर। त पढ्नुपर्ने बेलाको मान्छे हो, पढ्नुपर्छ। पढाइमा अलिकति ध्यान दे।
त्यति साह्रो त नभन्नु न बाबा, मम्मीले एकचोटि त फोन गर्नुहुन्छ होला नि।
होइन, के हो बाउ छोराको गन्थन?
नमस्ते आन्टी, म हजुरलाई कुर्सी ल्याइदिन्छु है।
के गन्थन गर्नु दिदी, यस्तै त हो नि, सबै कुरो तपाईँलाई थाहा छँदैछ। तपाईँकै मार्फत विदेश गएको भन्ने कुरो सुनिया हो, अहिलेसम्म केही अत्तो पत्तो छैन। छोरालाई मम्मीको याद आयो भन्छ।
चिसो तातो के लिसिन्छ?
होइन बाबु, भयो, दुःख नगरौँ, ठिक छ। कुरा त ठिकै हो जङ्गे, मैले नै पठाएको विदेश, मेरै मेन पावरमा लगेर कुराकानी गरेर विदेश उडाइदिएँ। नगलसम्म लौ न दिदी, कसरी जानु पर्यो, खुट्टामै ढोग्ने जस्तो गऱ्यो। अहिले गएपछि एकल फोन मलाई नै गरेको छैन। तिमीहरूलाई त गरेन गरेन, मलाई त एकचोटि गर्दा त हुन्थ्यो नि। छैन, कहीँबाट कन्ट्याक्टमै आएको छैन। के गरेको होला, के भयो कि, मलाई नै पिर्न लाग्न थाल्यो।
कमसेकम ल घरमा त फोन गर्न मन लागेन, त्यसलाई कहिले घर छोडौँ जस्तो भइदियो। ठिकै छ, घर छोडी मैले दुःख पनि मानेको छैन, तैपनि एकचोटि त तपाईँलाई त कन्ट्याक्ट गर्नुपर्ने हो। अचम्म लाग्छ, न कतै केही भयो कि। अब त मलाई लाग्छ तपाईँले जुन मेन पावरबाट पठाउनु भएको थियो त्यो मेन पावर कहाँ हो, एकचोटि त्यहाँ गएर बुझ्नुपर्ने अवस्था होला जस्तो लाग्यो।
तिम्रो पनि बाबु छोराको यो बिजोग देखेर मलाई पनि टेन्सन लागिरहेछ। र मैले मेन पावरमा बुझ्नलाई फोन गरेको, मेरो फोनै उठाएको छैन। त्यही पनि टेन्सन नल्याऊ, म फोन गर्छु। यदि मेरो फोन पनि उठाएन भने एकचोटि म आफै जान्छु।
हेर्नुहोस् दिदी, यस्तो कुरामा हेलचेक्राइ नगर्नुहोस्। सबै गाउँलेलाई थाहा छ कि तपाईँले उसलाई पठाएको हो भनेर। भोलि गएर विदेश जाने चक्करमा धेरै चेलीबेटीहरू बेचिएका छन्, न कतै लगेर बेचे कि त भन्ने पनि शङ्का हुन सक्छ नि। यस्तो खबर त तपाईँले सुन्नु नै भयो होला। मैले त तपाईँलाई उहिले नै समाउने विचार गरिसकेको थिएँ, तर तपाईँले म माथि लगाएको गुण मैले बिर्सिनँ, त्यही कारणले मात्रै हो। रिसको आवेगमा मैले तपाईँलाई केही भनेँ होला, त्यसमा अन्यथा नलिनु। तर उसलाई खोज्ने चाहिँ प्रयास गर्नु पर्यो दिदी।
आन्टी हेर्नु न, बाबा कहिले कहाँ जानुहुन्छ कहिले कहाँ जानुहुन्छ। घरमा त म एक्लै हुन्छु। कहिलेकाहीँ त मेरो मम्मी नै हुनुहुन्न जस्तो लाग्छ। एकचोटि मेरो मम्मीलाई फोन गरिदिनु न, मलाई मेरो मम्मीको साह्रै याद आइरहेछ। कहाँ हुनुहुन्छ होला? आन्टी एकचोटि मम्मीलाई फोन गरिदिनु न।
चिन्ता नगर बाबु, पत्ता लाग्छ, नरो, पत्ता लाग्छ।
बाबु चिन्ता नगर, म तिम्रो मम्मीलाई जसरी पनि खोज्छु, म पत्ता लगाएरै छोड्छु। अनि जङ्गे भाइ, बुवा चाहिँ कहाँ हुन जानुभयो?
खै बिहानै औषधि लिएर आउँछु भनेर घरबाट निस्किनु भएको, यतिखेरसम्म आउनु भएको छैन। खै दिदी, हाम्रो घरमा पनि अचम्म लाग्छ, के भएको हो, दसैँ दशा मात्रै लागेको छ, जताततै बिजोगै छ। यो बिचरा पनि टुरो होला जस्तोको भइसक्यो, मेरो ठेगान छैन, कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु। अनि दिदी, यो सब हुनुमा पक्कै तपाईँलाई त केही कुरा थाहा नै छ। खास चाहिँ को हुन् तिनीहरू, मलाई किन यसरी एट्याक गरेका?
सबै कुरा यो मान्छेलाई थाहा हुनैपर्छ। पक्कै पनि केही कुरा त लुकाएको छ यो मान्छेले। बाबु हिँड भित्र।
ए बाबु, के छ खबर?
हजुर। ठिक छ।
बाबा आउनु होइन?
बाबा भित्र आराम गरिराख्नु भएछ, आउनु नि।
ए ल बाबु ल।
बाबा, बाबा, बाहिर दिदी र दाइ आउनु।
ओहो जङ्गी दाइ, के छ हौ?
ओहो राजेश भाइ, ठिक छ नि यार, के छ?
के भयो तपाईँलाई?
के हुनु, यस्तै त हो, बस्नु।
हो ल, म त अस्ति नै आएको थियो, अनि भेटघाट भएन, बुवालाई चाहिँ भेटेको थिएँ मैले। अनि के छ नि अब खबर जङ्गी दाइ?
मेरो त यस्तै छ है, ठिकै छ, कहिले लड्ने कहिले बढ्ने।
ए म त अस्ति नै आएको थिएँ भेट्न भनेर, बुवालाई भेटेर दुईचोटि आएको थिएँ म। अनि काठमाडौँबाट आएको त म थुप्रै भयो त हौ, दसैँ अगाडि नै आएको।
ए है, यहीँ एउटै गाउँमा भएर पनि भेट हुन गाह्रो छ।
त्यही त भनेको।
अनि सबै ठिक छ नि?
ठिक छ अहिलेसम्म त, अब एक्लो जिन्दगी हो, अहिलेसम्म राम्रै छ।
अनि नानी तिमी चाहिँ कहिले आयौ त?
दसैँ अगाडि नै आएको।
ठिक छ बाबु, अङ्कलहरूलाई पानी सानी केही ल्याइदेऊ।
बाबु पर्दैन पर्दैन, पानी ल्याउनु पर्दैन है, हामीले पिइसकेको छ।
हस्।
अनि जङ्गी दाइ के हो अनि टाउकोमा त अनि टाँगा सघाएर त
हुन त तिमीहरू दुईजना बच्चेदेखि कहिल्यै छुट्टिँदैन थियौ, अहिले पनि सँगै देख्छु म। कि दुवैजना विवाह बन्धनमा बाध्य हो क्या हो?
के हुन्छ जङ्गी दाइ यार? अस्ति बुवाले पनि त्यही भन्नुभएको थियो, तपाईँ पनि खालि जिस्किनुहुन्छ यार। साथी हो के साथी, हेर साथी हो नि, हाम्रो त साथी नै हो नि, सँगै हिँड्दैमा त अब के हुन्छ र।
म त बच्चादेखिकै साथी हो नि त।
तर गाउँलेहरू चाहिँ कुरो काट्दछ, अस्ति बुवाले पनि भन्नुभएको थियो मलाई।
होइन नि त, यस्तो छ अब गाउँ समाजमा सबैले अब सोध्छन् कि अब दुईजना बिहा नभए मान्छेहरू दुईजना सँगै हिँड्दा त मान्छेले अनेकौँ कुरा त सोचिहाल्छ नि।
त्यो त हो, अब अहिलेको जमानामा अब साथीसँग हिँड्न पाइहाल्छ नि, मिल्छ साथीसँग हिँड्नलाई।
दाइ, हजुर जस्तो मान्छेलाई त घाइते बनायो, हामी जस्तो छोरी चेलीलाई त यो गाउँमा गाह्रो होला जस्तो छ हौ दाइ।
हेत्तेरिका रोशनी, चिन्ता नगर न, म छु नि, म छैन र, त्यही भएर त म सँगै हिँडिरहेको।
त्यही भन्नु पर्यो, तिहार लगाइदिए, गाउँमा दुश्मनहरू जन्मिएका छन्, गल्ती त केही गरेका थिएन, टिकाको दिनमा यस्तो भयो यार, के गर्ने।
के चाहिँ भयो तपाईँलाई यस्तो?
बहिनीको
अस्ति म यहाँ दुईचोटि आएको थियो, बुवाले भन्दै हुनुहुन्थ्यो, अनि घरमा छैन भनेर खोज्दै हुनुहुन्थ्यो बुवाले। म पनि छक्क पऱ्यो, के चाहिँ भएको तपाईँलाई भनेर म पनि खोज्न गएको थिएँ, मैले त भेटिनँ।
हस्पिटलतिर थिएँ यार म, अब के गर्नु, 2-3 दिन हस्पिटल राख्दै नि यार, तिहारको बेला टिकाको दिनमा यार बाटोमा आउँदै थियो, अब केही विवाद पर्दाखेरि अब कसले हानो हानो, के
बर्बाद भएछ। कुन चाहिँ फटाले यस्तो गर्यो? यस्तो फटाहरूलाई त गाउँमा राख्नु हुँदैन हो।
तिनीहरूलाई म चिन्छु, सायद त्यही नै मान्छे हुनुपर्छ।
को रहेछ त्यो? मैले पनि चिन्नुपर्ने भयो कि त्यसलाई, होइन त रोशनी?
हो नि।
ल जङ्गी दाइ, तपाईँको आफ्नो केयर गर्नु, अनि केही पऱ्यो भने भन्नु न। अनि काका चाहिँ कहाँ जानुभएको? कोही देखिनँ त।
बिहानै निस्किनु भएको थियो बजारतिर, औषधिहरू ल्याउँछु भनेर जानुभएको थियो, आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ होला।
ठिकै छ, म पछि फेरि आउँला नि, काकालाई फेरि भेटौँला। अनि ल बाबु, राम्रोसँग पढ्ने है, ठुलो मान्छे हुनुपर्छ नि।
हस्।
ल
ल दाइ, रेस्ट गर्नुहोस् है राम्रोसँग, हामी चाहिँ गयौँ।
ल
जाउँ दाइ।
जाउँ रोशनी।
केही खाएर जानु पायो भने त चियाहरू है।
हुन्थ्यो, अब पछि आउँला नि, के भयो।
ल आइमी नभए घर गाह्रो छ फेरि।
बाबा, हजुरबा पनि यति बेलसम्म आउनु भएको छैन। साँच्चीकै छोरी नभएको घर त बिरानो हुँदो रहेछ।
चिन्ता नगर्न केटा, के तेरो लागि अर्को बिहा गरिदिउँ त त्यसो भए?
पर्दैन।
है।
हजुर
म तल कुसुम दिदी कहाँ गएर आउँछु है, घर हेरेर बस ल।
हुन्छ, हस्।
हेर त रोशनी, जङ्गे दाइको प्रगति, यस्तो राम्रो फर्महरू छ।
ओ राजेश, के गन्धन गरिरहनु भएको दुईजना?
के गर्नु मामा, जङ्गे दाइको प्रगति हेरिरहेको। अब यस्तो राम्रो टहलाहरू छन्, अब हेर्ने मान्छे कोही छैन। अब भाउजू पनि विदेश जानु पऱ्यो, समस्या समस्या रहेछ नि जङ्गे दाइलाई। अब नेपालमा के गर्यो भने त पैसा त छ नि, पैसा कमाउनु सकिहाल्छ नि। तर भाउजू चाहिँ किन विदेश जानुभएको अचम्म लागिरहेछ मलाई।
ए जङ्गे घर आइसकेछ?
अँ लामा दाइ, जङ्गे आइसकेको छ, दुईजनाले भर्खर भेटेर आएको। अब यसो जङ्गे दाइको प्रगति के के रहेछ भनेर टहलतिर हेर्दैछौँ हामी। अनि तपाईँ चाहिँ कता हिँडेको नि?
काम छैन, यता गाउँतिर डुल्नुलाई निक्लेको थियो। बुढो मान्छे के गर्नु छ र, अब यसो गाउँतिर निक्लेको, डम्बरेको भाइ हरि आएको रहेछ, उसलाई यसो भेट्नु पर्यो भनेर यसो निक्लेको।
ए हुन्छ मामा, हुन्छ
राजेश भाइ, म पनि हिँडेँ।
हुन्छ मामा, हुन्छ।
यस्तो राम्रो गोलभेडा फलेको छ, जङ्गे दाईको बुढी चाहिँ किन विदेश जानु पर्यो है दाजु?
लामा दाइ नमस्ते, कहाँ हिँड्नुभएको?
नमस्कार। त्यहाँ डम्बरेको भाइ हरि आएको छ, अनि त्यो भएर त्यो ओल्लो भेट्नु भनेर जान लाग्यो।
ए म पनि उतै जानु लागेको।
हो, ल जाउँ ल जाउँ।
ल हस्।
कुसुम,
जङ्गे अङ्कल,
कुसुम, के भयो भन त? म तिमीलाई नै भेट्न आउँदै थिएँ, किन एक्लै टोलाएर बसेको?
सब बर्बाद भयो अङ्कल। मेरो बुवा बित्नुभयो।
मलाई थाहा छ कुसुम, मलाई सबै कुरो थाहा भइसक्यो। चिन्ता नगर, जे हुनुभयो।
मेरो बुवालाई मैले चाहेर पनि बचाउन सकिनँ। अब मेरो जीवनमा के हुन्छ, के सोच्दैछु, के गर्दैछु, म आफूलाई थाहा छैन अङ्कल। म एक्लो भएँ।
कुसुम, म बुझ्छु तिमीलाई कति गाह्रो भइरहेको छ भनेर। बाबा गुमाउनुको ठुलो पीडा योभन्दा के हुन्छ र? तर तिमीले सम्झनु पर्छ कुसुम, बाबाले जीवनभर तिमीलाई के सिकाएका थिए भनेर। तिमीलाई बलियो बनाउन, हिम्मत राख्न र सङ्घर्ष गर्न सिकाएका थिए तिम्रो बाबाले। तिमीलाई तिम्रो बाबाले दिएको शिक्षालाई जिउँदै राख्नुपर्छ कुसुम।
खै कसरी अगाडि बढ्नु र अङ्कल? बाबाले नै मलाई हिम्मत दिन अगाडि बढ्न सिकाउनु भयो, तर बाबा बिना म एक्लो भएँ। केही गर्न सक्ने आँटै छैन अङ्कल अब त मेरो।
कुसुम, तिमी एक्लै छैनौ, हामी छौँ तिमीलाई सम्झाउन र सम्हाल्न। बाबा बितिसकेपछि तिमीलाई कति गाह्रो हुन्छ भन्ने म बुझ्छु, तर तिम्रो बाबाले सिकाएका हरेक चुनौतीसँग तिमीले सामना गर्नै पर्छ। जीवन त्यति सजिलो छैन। जति हामीले जीवनसँग सङ्घर्ष गर्छौँ त्यति नै हामीलाई बलियो बनाउँछ कुसुम।
तपाईँले ठिकै भन्नुभयो अङ्कल। बुवाले मलाई सधैँ जीवनमा सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ भनेर सिकाउनु भएको छ।
बाबाको सम्झनामा तिमीले हिम्मत गर्नै पर्छ। यी दुःखका पाठहरू भनेको हाम्रो जीवनको एउटा हिस्सा मात्रै हो। तिमीले बाबाको शिक्षालाई आत्मसात गर्दै आफूलाई तिमीले बलियो बनाउनु पर्छ।
मलाई थाहा छ, मलाई बाबाले सधैँभरि जीवनमा अघि बढ्न हौसला र प्रेरित गर्नुभयो। उहाँको मायालाई म कहिले भुल्ने छैन।
तिमी अगाडि बढ्नुपर्छ कुसुम। बाबाले भने जस्तै यो जीवनमा जति सङ्घर्ष गर्न सक्यो त्यति नै एक दिन सफलता अवश्य मिल्छ।
अङ्कल, हजुरले दिएको यो आत्मालाई म सधैँ आत्मसात गरेर अघि बढ्छु अङ्कल।
जाउँ न, म पनि तिम्रै घरमा जाँदै थिएँ।
कुसुम, के हो तेरो पारा यो? खुर्कुन भित्र जा, अझ भने मान्दैनस्। के हो जङ्गे तेरो पारा? दिउँसै अर्का छोरीलाई अँगालो मारेर नि।
हरिदाई, के भन्दै हुनुहुन्छ यो? किन कुसुमलाई कराउनु भयो?
एउटै गाउँको चेलीलाई अँगालो हालेर हिँड्दाखेरि लाज लाग्दैन तँलाई?
हरिदाई, तपाईँले मलाई गलत सोच्दै हुनुहुन्छ। तपाईँले जे सोच्नु भएको छ त्यो कुरा होइन। कुसुम बाटोमा एक्लै एकोहोरिएर बसिरहेको थियो, त्यही बेलामा मैले भेट्टाएर उसलाई घरसम्म ल्याइदिएँ। एक्कासी उसलाई गलत नसोच्नु हरिदाई, र म पनि गलत छैन। उसलाई अहिले कस्तो बितिरहेछ भन्ने कुरो तपाईँलाई पनि थाहा होला। बुवा मर्दाको पीडा कस्तो हुन्छ त्यो त तपाईँले पनि भोग्नु भएको छ। त्यसरी छोरीको मन दुख्ने गरेर किन कराउनु भयो तपाईँले?
तिमीहरू गाउँलेहरूको पारा सबै थाहा छ मलाई। खाने दाँत एउटा, देखाउने दाँत एउटा।
झन् आफू चाहिँ हरिदाई गाउँमा आइछन् रे भनेर उहाँलाई हेरौँ भनेर आएको, तर हरिदाई अर्कै स्वभाव परिवर्तन भएर आएछन्। सानो मान्छेको सोच सानै हुन्छ भन्थे, तर आज हरिदाईले देखाए।
हरि भाइ कता जानुभयो?
ओहो लामा दाई नमस्कार। म बहिनीलाई चाहिँ चिन्न सकिनँ नि त। बसौँ न, बसौँ। लामा दाई, उहाँ बहिनीलाई चाहिँ चिन्न सकिनँ नि मैले।
तपाईँले चिन्नुहुन्न, भर्खर गाउँमा आउनु भएको अहिले।
छोरी बाहिर आऊ त, तिमीले उहाँ बहिनीलाई चिन्छौ अरे हो?
अँ, म उहाँलाई राम्रोसँग चिन्छु। जब मेरो बुवा बिरामी हुनुहुन्थ्यो त्यति बेला मलाई पैसा दिन्छु भनेर आश देखाएर त्यसपछि अनुहारै देखाउन आउनु भएन। आजै हो उहाँलाई मैले देखेको।
हो कुसुम, मैले तिमीलाई ढाँटेकै हो, तर म केही समस्यामा थिएँ, तर पैसा भएर पनि म तिमीलाई दिन सकिनँ, नरिसाउ है।
छोरी, जे नहुन्थ्यो त्यो भइसक्यो, अब उहाँलाई गाली गरेर मात्र हुँदैन। भित्र गएर चिया बनाएर लिएर आऊ न।
छोरी चिया बनाउनु पर्दैन, अब बाटो परेको हुनाले हामी यता के रहेछ हालखबर भनेर छिरेको, अहिले हामी लाग्छौँ।
सँगै आएको लामा दाइ, सँगै जाउँ न। ल त भाइ, म त जान्छु। म नि यो गाउँको अब पुरानो भइसकेँ, बिस्तारै मलाई चिन्नुहुन्छ होला, अहिले चाहिँ लागेँ।
हस्। जमाना बदल्यो बदल्यो भन्छन्, तर हाम्रो गाउँको समाजको सोच बदल्याएर हिँड्छ। एक कप चिया खाउँ भनेर त्यत्रो गर्दाखेरि पनि चिया नै नखाइकन हिँड्यो।
तपाईँले यो गाउँको मान्छेलाई अझ नै चिन्नु भएको छैन अङ्कल। सही मान्छेलाई चाहिँ हजुरले गलत भन्नुहुन्छ अनि गलत मान्छेलाई सही देख्नुहुन्छ।
यो गाउँको परिवेश बुझ्दैछु छोरी, हिँड्जाउँ भित्र।
श्याम, तिमी किन स्कुल नगएको?
हेर न कमल, मेरो त स्कुलको फी नतिरेको नि 4-5 महिना भइसक्यो। बुवा पनि बितेर जानुभयो। मेरो त पढाइ अधुरो रहेछ। दिदी पनि केही आम्दानी छैन।
श्याम दाइ, जे नहुन्थ्यो भइहाल्यो। अब तपाईँ आफ्नो पढाइ नरोक्नुहोस्। जीवनमा पढाइ जस्तो ठुलो केही पनि छैन। तपाईँ त्यसरी निराश नहुनु। आफ्नो पढाइलाई पनि अब नरोक्नु। यो संसारमा पढाइभन्दा ठुलो अरू केही पनि छैन। जे नहुन्थ्यो भइहाल्यो।
केशरले भनेको कुरा पनि सही नै हो। तिमीले आफ्नो पढाइलाई निरन्तर ध्यान दिइराख्नुपर्छ। अहिले तिम्रो बाबा बिरामी हुँदा तिमीलाई कसैले मद्दत गरेनन्, तर तिमीले भोलि पर्सि आफ्नै दममा पैसा कमायो भने त अरूले तिमीलाई मद्दत माग्नुपर्छ। तिमीले यो गाउँ समूहको अगाडि केही गरेर देखाउनुपर्छ।
मन लगाएर काम गर्ने हो भने हामीले यो जीवनको जस्तो सुकै काममा पनि हामी सफल हुन सक्छौँ। तिमीले आँट गर्नुपर्छ श्याम।
तिम्रो साथमा हामी छौँ।
हो साथी हो, तिमीहरूले भनेको कुरा पनि सही हो। म सक्ने प्रयास गर्छु।
स्कुल जाने बेला भइसक्यो, स्कुल जानु पर्दैन? अनि श्याम, तिमीले चाहिँ किन ड्रेस पनि लगाएन, ब्याग पनि बोकेको छैन त? किन स्कुल नजाने र?
हेर्नु न हसेउली दिदी, यसको बाबाले 4-5 महिनादेखि फ्री तिरेको छैन भने यो त स्कुलै जाँदैन भन्छ।
तपाईँ श्यामलाई सम्झाउँदै गर्नु, हामीलाई ढिला भइसक्यो, हामी चाहिँ विद्यालय गयौँ है।
हिँड कमल, अहिले म्यामले मार्नुहुन्छ।
श्याम, के भाइहरूले भनेको कुरा सत्य हो?
हो दिदी, घरको आर्थिक अवस्था पनि कमजोर छ।
बुवाले फी नतिर्दिएको पनि 4-5 महिना भइसकेको थियो। घरमा दिदीले पनि कमाउनुहुन्न, त्यसैले मैले नपढ्ने निर्णय गरिदिएँ दिदी।
त्यसो नभन भाइ, पढाइभन्दा ठुलो कुराहरू केही पनि होइन। पढ्नुपर्छ तिमीले। जब 5-6 महिना फी, स्कुलको फी नतिरेर केही पनि हुनेवाला छैन।
दिदी, पढ्न त मलाई पनि मन छ नि, स्कुलमा गयो भने साथीहरूले सबैले जिस्काउँछन्।
त्यसो नभन भाइ, तिमी स्कुल जानुपर्छ, पढ्नुपर्छ। बरु चाहिएको सहयोग म पनि गरौँला। अहिले चाहिँ घर जाउँ, कुसुम एक्लै होला, अब जाउँ।
हस्यौली, कहाँ जान लागेको तिमी?
देख्नु भएन बाटै बाटो आएको? खुब सहयोग गर्छु सहयोग गर्छु भन्नुहुन्थ्यो कुसुमको बाबालाई। अहिले यहाँ कुसुमको भाइ स्कुलको फी तिर्न नसकेर स्कुल नै गएको छैन। उसलाई सहयोग गरेर देखाउनु त।
ठिक छ, गाउँघरमा आपद विपद पर्दाखेरि हामीले सहयोग नगरे कसले सहयोग गर्नु? ठिक छ, म सहयोग गर्नेछु।
मैले त्यसो भन्न खोजेको होइन दाइ, तर तपाईँ खालि जिस्किराख्नुहुन्छ।
हेर, मेरो जिस्काउने बानी नै हो, किनभने दुई दिनको जिन्दगी यसो भेटेपछि हाँसी मजाक त भइहाल्छ नि। अनि हँसौली अनि रोशनी मैचा तिमीले कतै देखेनौ?
रोशनी जङ्गलतिर टिकटक बनाउन लागि जाउँ भाइ अब।
हो र, त्यसो भए जानु पर्यो।
स्वर्गको परी धरतीमा झरी यो सुनसान जङ्गलमा मस्तीको हातमा पर्यो। मस्तीको जालबाट भागी। भाग्यले पाएको सिकार कहाँ त्यत्तिकै छोड्छ र?
रोशनी मैचाले छुने आँट तैँले कसरी गरे? रोशनी, रोशनी, उठ, रोशनी, के भयो? के भयो तिमीलाई? रोशनी, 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 के भयो? रोशनी, रोशनी, के भयो तिमीलाई? रोशनी!
बल्ल भएको सिकार आज पनि खुद्यो।